गर्ने भन्दा गराउने त ठुलो हुन्छ।
बोल्नु नि अब मेरो यहाँ कहाँ मोटायो?
यो त मोटाएर
तपाईँ जति पनि छैन मोटाएको, म चाहिँ नमोटाउनु नि।
हुन्छ नि त्यो त, अहिले रोमानिक गर्नु परेन।
अन्त भित्र गुदिदिएकै छैन मैले। हेलो गाइस, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो भ्लगमा। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि हाम्रो गाउँ सबै मिलेर चाहिँ बर्खायामको बेलामै बाटो सरसफाइ छ तल पुलदेखि नै। अब त्यहाँ सरसफाइमा म जान्छु। भोक लागिरहेछ, म केही किनेर खाएर जान्छु है त। गाइस हेर्नु होला। ल आज चाहिँ हामी चाहिँ यही बाटो हो सरसफाइ गर्नुपर्ने। यो फोहोर छ त्यहाँ, यस्तो भइरहेछ, यस्तो पुरा घारी भइरहेछ भने के भएछ?
यता झन् पुरा घारी भइसकेको छ यता पुलको बाटो। खुकुरी हेर्नु नि यहाँ। खुकुरी
अनि त्यस्तोले चाहिँ कसरी फाट्ने अनि?
फाड्ने हो, रुख काट्नुपर्ने अरे।
रुख जाउँ हामी उता तलै जाउँ ल। आम्मामा यहाँ त जनसेनाहरू त, जनसेना त टन्न छ त यहाँ त।
अनि श्रमदान फ्रीका।
अनि
अब यो दसैँमा पनि फाड्नु परिहाल्छ, अहिले नै फालेर
दसैँमा फाट्ने त यो चाहिँ अहिले फाटेर हुन्छ?
दसैँमा
ओ काका दसैँमा फाट्नु पर्ने त अहिले फाटेर हुन्छ? फेरि पलाउँछ त। खै हाम्रो त रुख ढाल्नु बोलायो।
रुख ढाल्नु खुकुरी हेर्नु,
खै रुख ढाल्नु अरे हामीलाई।
रुख ढाल्नु खुकुरी हेर्नु नि त्यहाँ।
ए यत्रो ढाल्छ, जानु ढाल्छ, जानु ढाल्छ त।
रामबाजेले यही किन्नुभएको। ऊ आएर रहेछ त।
अनि छुइरहेको होला नि त, फेदै हान्ने अरे हौ।
त्यो पलाएको पला गर्छ, फेरि दोस्रो महिनामा आउनुपर्छ फेरि। हान्दे हान्दे, कहाँ लाइन त काट्नु लाइन छैन त्यहाँ।
यसमा लाइन छैन र? छ नि, तिन पेसमा छैन।
अहिले हाम्रो उता लाइन चलिरहेछ।
एक बोतल टिउमा कहाँ माग्छ त अनि?
उतै लाउने हो, त्यही भएर बन्चरो मागेको भएको।
अलिक माथि माथि चढेर काँटा हुन्छ।
होइन फेदमै हान्ने ल भाइ, फेदमै हानिदिउँ ल।
खालको भ्लगर हो त्यो, फेदमै हान्ने खालको चाहिँ होइन। आम्मामा।
फेदमै हान्ने हो, जे जे होस्।
टुप्पोमा काट्नुपर्छ फेदमा होइन।
यहाँ साँच्ची छैन, यहाँ लाइन छैन साँच्ची नै।
छ होला नि।
छ भन्दा त फेरि के हुन्छ नि, यहीँको लाइन जान्छ।
उयो फेसबाट ल।
ल यता सबैजना गरिरहेछ है। यहाँ चाहिँ अब यो माथि तार छ नि त, हाम्रो पोल छ नि त यहाँ।
पोल्ने देखाइदिनु नि।
यहाँ पोल छ, यो तारले यो भेट्छ भनेर, यसले भेट्यो भने त हाम्रो सबै मिटरै जान्छ क्या। दुई तिनचोटि गइसक्यो है। दुई तिनचोटि गएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ साह्रै त्यो भएको कारणले यसरी रुखै ढालिदिएको छ। अब त्यस्तो केही हुँदैन होला समथिङ मलाई लाग्छ। भयो ल, अघिको भन्दा यहाँ अहिले चाहिँ कति सफा भयो त नि। हामीले परदेखि गर्दै आएको होइन त, यो पुलको फेद त्यहीँ छ होइन, पुलको फेद त्यहीँ चाहिँ यो वरिपरि सफा गरेँ, रुखसुख ढालेँ, बिजुली तारमा त सलङ्ग निक्लेँ। यसले गर्दा हामी धेरैपल्ट चाहिँ अन्धकारमा बस्नुपर्ने।
यो पनि ढाल्यो।
अब यसले पनि ज्याम्मै छोएको छ यसरी, अनि यसलाई नढाले कि ढाल्न त नि, ढाल्दै ढाल्दै केटा ढाल्दै यस्तो सफा भइरहेछ फाँड्दाखेरि। अब अगाडि खाल्टोखुल्टीहरू मजाले पुरिरहेछ। यसो गर्दा दामी देख्दो रहेछ नि त, यो दामी देख्दो रहेछ नि त। ऊ मामाले यहाँ काट्दैछ, यहाँ छ, मैले चाहिँ काटिसकेँ। अब यो सिधै माथिसम्म म जान्छु, एकचोटि भिडियो गर्दै जान्छु म।
अनि त्यो छ त के अरे, त्यही भएर भोल्टेज पनि कम आएको।
पानी तताउँदा पानी त तात्दिन नि त। ल यो चाहिँ अघि ओभर घारी थियो नि त, घारी भएर चाहिँ घारीमा फाँड्दै पानी पनि खानु पऱ्यो। यतिको सफा देखिरहेछ। यो चाहिँ हाम्रो गाउँमा जाने बाटो हो। यो बाटो हामी वर्षेनीमा चाहिँ फाँड्ने कार्यक्रम गर्छौँ, टालटुल गर्ने कार्यक्रम हुन्छ हाम्रो। यस्तो छ। म एउटा खानु लिनु त। पानी पर्यो
भएन त। Hello guys, welcome my new vlog.
oh guys,
ल, गिलो रहेछ दाइ, गिलो छ है, साह्रो छैन।
साह्रो त छैन।
यहाँ माथिबाट गर्नु पऱ्यो म। आज श्रमदान दर चल्दैछ।
अब यहाँ दाल छर्नुपर्छ आफ्नै।
बिउ भए जेठो
अन्त यो चाहिँ हाम्रो पुल है। यो तलपट्टिको खोलाले बाटो बिगार्ने बेलामा चाहिँ यो पुलले चाहिँ एकदम ठुलो राहत दिन्छ हामीलाई हिँड्नका लागि। म यहाँ पुलमा छु। अब तलदेखि हामी पुलबाट नै सिधै आएको। पुलदेखि यहाँ आउनुलाई मलाई लगभग 1 मिनट लाग्यो। ल यहाँ चाहिँ सेनाहरू छ। अब यस्तो यस्तो गर्दै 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 हामी माथि टपमै पुग्छौँ। हामी यस्तो गर्दै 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 टपमै पुग्ने वाला छु।
खै अझ काम नगरेर नि
एकदम पानी खाने
के छ तेरो?
ठिकै छ, ठिकै छ।
गर्ने भन्दा गराउने भन्दा गर्ने भन्दा गराउने त ठुलो हुन्छ।
बोल्नु न अब मेरो यहाँ भ्लगमा बोल्नु।
यो त मोटाएर
कहाँ मोटायो तपाईँ जति पनि छैन मोटाएको। म चाहिँ नमोटाउनु नि।
है
घाम त
हुन्छ नि त्यो त। अहिले रोमानिक गर्नु परेन।
अन्त भित्र गुदिदिएकै छैन मैले।
पुगिसक्यो।
कुरो छैन।
अनि मेसीहरू रोनाल्डोहरू सबै गएर त अब त कहाँ त्यस्तो हुनु पऱ्यो
भोलि बेलुका छ है दाइ गेम त?
हुन्छ नि त्यो भने बिस्तारै होइन,
भरे बेलुका 12:45
त्यो भरे बेलुका हो।
त्यो हुँदै गर्छ नि होइन बिस्तारै।
ए आज 19 पो त है, भरे बेलुका।
कसलाई सपोर्ट छ तिमीले? कोही पनि छैन।
पोर्चुगल गइहाल्यो अब उयो हो,
गइहाल्यो। स्पेन, स्पेन भाइ
जसले जिते नि यस्तो, मेसीले जिते नि यस्तो, अब लास्ट वर्ल्ड कप हो अब यस्तो। मैले भनेको चाहिँ अब मेसीले जितिहाल्यो, रोनाल्डोले पनि जितोस् भनेर आश थियो होइन,
जितेको। मेरो पनि त्यही थियो क्या,
तर अब भएन, अब के गर्नु।
टिमले नै साथ दिएन नि है,
टिम
टिमै गद्दार लाग्यो क्या मलाई चाहिँ, त्यस्तै लाग्यो मेरो त्यसमा चाहिँ।
हो नि दाइ, मेरो पनि त्यही हो। त्यस्तो कस्तो अहिले वर्ल्डको बेस्ट मिडफिल्डरहरू जस्तो हो क्या, च्याम्पियन लिग दुईचोटि लगातार उठाएको ब्रुनो फर्नान्डेस, ब्रुनो फर्नान्डेस फेरि प्रिमियर लिगको टप एसिस्ट हो, टप एसिस्ट हो।
हो त नि, च्याम्पियन लिगको दुईचोटि लगातार जित्ने डिफेन्स पनि त्यहीँ, अनि यता टपर के भयो, केही पनि खुल्दैन तिनीहरूले।
अन्त
बरु यता अर्जेन्टिना हो ख्यालख्याल ख्यालख्याल ख्यालख्यालमा है।
अर्जेन्टिना पो फर्ममा त्यस्तो, अर्जेन्टिनाले किन राम्रो खेल्दैन, तिनीहरूको टिम युनिटी राम्रो छ क्या, त्यही भएर राम्रो खेल्यो क्या।
अन्त
अनि
काम पऱ्यो कि फेरि नगर्ने।
सबै प्लेयरले ज्यान दिएर खेल्यो नि त दाइ, त्यही भएर
हो अन्तिम अन्तिममा त है, त्यो इङ्ल्यान्डसँग हार्ने थियो नि, इङ्ल्यान्डले जो भन अन्तिममा कस्तो त्यो डिफेन्स खेलेरै त्यो
सबै डिफेन्सिभ खेलेर गेम बिगाऱ्यो क्या। 10 मिनट कहाँ फुटबल भनेको 10 मिनट 5 मिनट 2 मिनट कतिमै गेम चेन्ज हुन्छ अनि एक गोल त त्यही माथि होइन।
बिगाऱ्यो क्या, 2 मिनटको त त्यो हुन्छ नि। अन्त ल म तलतिर गएँ ल फेरि।
ल।
ल हाम्रो यहाँ हुँदैछ काटफाट फुटफुट हुँदैछ। अब म चाहिँ तलतिर जान्छु, फेरि तलबाट माथि आउँछु। कामै हो अब, तल जाने माथि आउने, माथि जाने तल आउने, यस्तै हो। अब तलको हामीले सक्यौँ होइन, तलको सक्यौँ। अब यो यसको पनि छ नि त खतरा, यहाँ यो तार यहीँ छ क्या, यहाँबाट त यहाँ टुच्चो छुन्छ। यो भनेको मेन बाटो हो, त्यो भएर त लाग्यो नि त। त्यो पनि हानिदिनु हुने, फेदैमा हान्नु हुँदैन होइन, फेदैमा हान्नु हुँदैन, झन् सजिलो हुन्छ त।
मलाई नदेखाइ, मैले देखाउनु पर्ने
किन
तपाईँलाई देखायो भने भाइरल हुन्छ अरे क्या।
कुरो सुन्दा अनि यो पो हुन्छ त। अनि मैले गर्दा मेरो कपाल त यो भएन,
म मलाई पैसा आयो भने,
होइन अब यहाँ देखाउँदा तपाईँ भाइरल हुन्छ, तपाईँलाई देखाए भाइरल हुन्छ, अनि तपाईँको टिकटकमा पनि धेरै लाइक आउँछ क्या।
मलाई पैसा आयो भने अलिअलि दिन्छु नि त, अलिअलि खाजा खुवाउँछु नि त, पैसा आयो भने मेरो।
अनि मलाई दिनु परेन।
अलिअलि कहाँ ठानिदिइहाल्नुहुन्छ नि हौ।
ल त बाँस चाहिँ छोड्देऊ न। हो आमामा, ल अब चाहिँ भयो टेक्निक, जाने म माथि।
टेक्निक
अब सब यो बाटोहरू चाहिँ बनाउँदै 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 खाल्टा खुल्टीहरू पुरा पुर्दै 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 जाँदैछ।
बिस्तारै जाउँ न हौ।
ल गाइजहरू चाहिँ माथि पुगिसक्यो, काम गर्दै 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 माथि आउँदैछु। ल अब चाहिँ काम लगभग सकिँदैछ है, बाटो साटो यताउति गर्दैछु, बाटो साटो अलिअलि यहाँ खाल्टो खुल्टी।
भाउजू मेरो सिकल तपाईँसँग छ होइन? म जानुपर्ने भयो कि कसलाई दिनु अब? ए
भरे सागर पनि राखिदिँदा हुँदैन।
भरे कसलाई दिइराख्नु? ल त्यहाँ राखिदिनु ल, म गएँ।
कहाँ जानु हो त?
अब तलतिर भएपछि गएँ ल, टास्क गर्नु है। ऊ तल जानुपर्ने भयो, बोलायो कि अनि बारी चाहिँ किन फाटेको अर्काको? उहाँ माथि पनि छ है मेरो बारी।
आइया।
अब फर्केँ है घर, किन भन्दाखेरि मेरो चाहिँ काम छ नि त, काम भएको कारणले गर्दा चाहिँ म चाहिँ निक्लेँ। अरूहरू चाहिँ गर्दैछ काम, सक्यो लगभग। त्यहीँसम्म मात्रै थियो, घारी सारी फाँटफुट हो, त्यही घारी फाँटफुट गरेर छुट्टिनु यहाँ गर्दैछु। ल यो मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु। सबैजनालाई bye bye, see you next भिडियोमा भेटौँ गाइज।